सडक ड्याममा विस्तार गर्यो, सडक विस्तार गरेर फुटपाथ बनाएनौँ, फुटपाथ बनाइहाल्यो भने पनि सानो बनायो, सानो बनायो भने पनि ज्येष्ठ नागरिक हिँड्न मिल्ने गरी बनाएनौँ, बुढाबुढी हिँड्ने गरी के अरे केटाकेटी हिँड्ने गरी बनाएनौँ। फरक क्षमता भएकोलाई त झन् हामीले दृष्टिविहीनलाई अरूलाई त हामीले त कहिले हेर्दै हेरेनौँ होइन। त्यसपछि गएर साइकलको बारेमा पनि त्यसरी सोचै सोचेनौँ। हामीले होल त्यो कन्सेप्टै हाम्रो चाहिँ काहीँ न काहीँ हाम्रो त्यो फल्टी भयो र हामीले त्यसमा क्वेसन पनि गरेनौँ, च्यालेन्ज पनि गरेनौँ है। हामीहरूकोमा चाहिँ यो अहिले कहिलेकाहीँ फुटपाथको बारेमा कुरा गर्छ, फुटपाथको प्रोजेक्ट अहिले सुरु भएको 2070 सालबाट सुरु भएको। एसियाली विकास ब्याङ्कको सहयोग लिएर हामीले काठमाडौँमा फुटपाथ विस्तार गर्ने परियोजना पनि गऱ्यौँ, तर त्यसको पनि हामीले महत्त्व बुझेनौँ। त्यस कारणले गर्दाखेरि यस्तो विषयहरू मैले कुन सन्दर्भ उठाउँ, म लामो गर्दिनँ, उठाउन खोजेको भने हामी राजनीतिमा लागेको मान्छेहरू त अझै बढी यो विषयहरू बुझ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ भने अब हामी कोही मेयर बन्छौँ, कोही हामी पालिकामा जान्छौँ, कोही वडामा जान्छौँ, कोही सांसद हुन्छौँ, अनि त्यसपछि बल्ल नेचुरली यो विषय हामी कहाँ आउँछ। 7-8जना दिनको मृत्यु हुने कुरा आयो, 25देखि 28 हजारसम्म हामी घाइते हुने भन्छौँ। सबैभन्दा पीडा कसको हुन्छ भने 15देखि 49 वर्षको 50 इयर्सको एकदम प्रोडक्टिभ एजको मान्छेहरू सबभन्दा बढी दुर्घटनामा पर्छ। त्यो दुर्घटनामा परिसके पछाडि त्यसपछि गएपछि अझ त्यो घरको कमाउने मान्छे छ भनेदेखि भने त्यो होल फ्यामिली चाहिँ एउटा पोभर्टीबाट बाहिर निस्केको परिवार एउटा आरटिए रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा फेरि पोभर्टीमा धकेलिन्छ, फेरि मजाले त्यहाँ आउँछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदम धेरै सरकारले पनि के गर्छ बेला बेलामा, म सरकारमा आएँ भने बजेटमा आउँछ नि यतिवटा ट्रमा सेन्टर बनाउँछु चाहिन्छ, तर यसलाई होलिस्टिक अप्रोचबाट हेरेनौँ भनेदेखि भने हामीले रोड ट्राफिक एक्सिडेन्ट कसरी कम गर्छौँ, यसलाई सेफ्टी कसरी बनाउँछौँ भन्नेतिर नगइकन हामी अर्को पाटोमा मात्र गयो भने समस्याको हल निस्कँदैन। त्यसैले अघि यहाँ म के के गर्नु पर्ला त भन्ने सन्दर्भमा राम्रो उपाय आएको छ। हामीलाई एउटा नेसनल लेभलको अथोरिटी चाहिन्छ। अथोरिटीले सबै एक ठाउँमा आएर सोच्नुपर्छ। पहिला प्रहरी त्यहाँ आउनु पऱ्यो, विश्वविद्यालय त्यहाँ आउनु पऱ्यो, भौतिक मन्त्रालय त्यहाँ आउनु पऱ्यो, स्वास्थ्य मन्त्रालय त्यहाँ आउनु पऱ्यो। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि गरेको अनुभवको कुराहरू पनि छ।